दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
विपद व्यवस्थापनमा सशस्त्र प्रहरी बल नेपाल। प्रदेश नम्बर २ मा पूर्वी तराईका ८ जिल्लाहरू पर्दछन्। यो प्रदेश सप्तरीको कोशी ब्यारेजदेखि पर्साको ठोरीसम्मका सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा जिल्ला मिलेर बनेको छ। यस प्रदेशमा पूर्व पश्चिम महेन्द्र राजमार्गको 244 किलोमिटर सडक खण्ड छ भने दक्षिणमा भारतसँग 451 किलोमिटर लामो सीमा जोडिएको छ। तराई प्रदेशमा मात्रै फैलिएको यस प्रदेशमा देशकै महत्त्वपूर्ण नाका गौडाहरू छन्। वीरगञ्ज, रक्सौल, जलेश्वर, जयनगर, माडर लगायतका अन्तर्राष्ट्रिय नाकाहरू छन्। यी भन्सार नाकाहरूको आर्थिक कारोबार शान्ति सुरक्षाका दृष्टिले महत्त्वपूर्ण र संवेदनशील मानिन्छन्। यस प्रदेशको सीमा, राजमार्ग, भन्सार नाका, औद्योगिक प्रतिष्ठान, वनखण्ड लगायतका क्षेत्रको सुरक्षाका निम्ति सशस्त्र प्रहरी बल नेपाल परिचालित छ। यस प्रदेशको जनकपुर अञ्चल महोत्तरी जिल्ला स्थित बर्दिवासमा सशस्त्र प्रहरी बल नेपालको २ नम्बर बाहिनी मुख्यालय रहेको छ। पुरै प्रदेशको शान्ति सुरक्षाको जिम्मेवारी पाएको यस बाहिनी अन्तर्गत 8 गण, अनाश्रित गुल्म 5, बीओपी र सुरक्षा बेस 66 गरी जम्मा 128 कार्यालयहरूबाट शान्ति सुरक्षा, भन्सार सुरक्षा र चेक जाँच तथा मानवीय सेवा सुविधा प्रदान भइरहेको पाइन्छ। सशस्त्र प्रहरी बल नेपालको २ नम्बर बाहिनीले खुला सीमा, 10 गजा क्षेत्र, घना वन, हुलाकी मार्ग, सहायक मार्ग लगायतका संवेदनशील क्षेत्रहरूमा शान्ति सुरक्षाको अनुभूति हुने गरी काम गर्दै आएको स्थानीय भनाइ पाइन्छ।
विशेष गरी गाउँ डुबानमा पर्यो, कटानले क्षति गर्ने भन्दा पनि गाउँ डुबान जग्गाहरूलाई चाहिँ बढी क्षति गर्यो। त्यहाँ चाहिँ हाम्रो के अरे सशस्त्र प्रहरी बस्नुहुन्छ, सशस्त्र, र उहाँहरूले चाहिँ धेरै पहल गर्नुभएछ। त्यसमा चाहिँ एकदमै उहाँहरूको राम्रो भूमिका रह्यो। अनुगमन गर्ने क्रममा यस्तो पनि देखेँ मैले, 15 दिनको सुत्केरी घरविहीन भएको अवस्थाहरू देखेँ, बुढाबुढी चाहिँ घरले थिचेर चाहिँ बाँचेको अवस्था देखेँ।
त्यहाँ 8-10 घर चाहिँ डुबान भएर धनको क्षति भयो।
उत्तरी बेल्ट हाम्रो पानी नजम्ने ठाउँ भएको हुनाले जमेर डुबानको कार्यक्रम कम भए पनि कटान र बगाउने कामहरू, क्षति पुर्याउने कामहरू ठुलो भयो।
अझै पनि पानी हामीले सुधार्न सकेका छैनौँ। 500-700 मिटर पाइप हाम्रो लगो।
सबैले आफ्नो सक्रियता देखाएर गर्नुपर्ने सबैतिरबाट भइरहेछ। र अब अहिले हाम्रो यो जुन ड्याम छ त्यो ड्याम धाराशाही छ।
बाँधबाट झनै पस्यो, अब बाँधकै त्यस्तै हालत भइरहेर बल्ल बल्ल जेसिबीले गर्दा यतिको खेतहरू लगाएको छ।
वर्षायाममा बाढीबाट भएको डुबान प्रभावित क्षेत्रमा सशस्त्र प्रहरी बलले खोजी, उद्धार तथा व्यवस्थापनका काम गरेको स्थानीय बताउँछन्।
हाम्रो चाहिँ सक्दो भ्याउँदो सबले गरे, तर त्यसमा पनि हाम्रो चाहिँ सशस्त्र बेस क्याम्प हाम्रो लाहानका अब ले चाहिँ धेरै नै उहाँले सराहनीय काम गर्नुभएको छ।
प्रशासनले र खास गरी चाहिँ सशस्त्र प्रहरीले, यहाँ लाहानको सशस्त्र प्रहरीले चाहिँ एकदमै राम्रो चाहिँ रेस्क्युको कुरामा एकदमै राम्रो रोल गर्नुभएको छ। अनि त्यसपछिको अर्को पाटोमा चाहिँ आउँदा राहत वितरणको कुरामा हामी आउँदा त्यति बेला चाहिँ जनप्रतिनिधिको पनि सहभागिता रह्यो र त्यति बेला पनि हाम्रो चाहिँ सुरक्षा फौजले राम्रो सहयोग गर्नुभयो।
दिलको पनि राम्रो हो कि जहाँ कुनै समस्या आइदियो भने भन्यो भने तुरन्तै आइदिनुहुन्छ।
आफ्नो ज्यान बाजी खेलेर पनि उहाँहरूले चाहिँ अब जस्तै 1 नम्बरको र 20-21 को तपाईँको पुरै घरमा छ्याम छ्याम पानी भरेको थियो। अनि भरेको पानी बेलामा त्यति बेला त उहाँहरूले चाहिँ ज्यानको बाजी खेलिकन उहाँहरूले चाहिँ बच्चाहरूको सुरक्षित ठाउँमा पुगाउनु भएको, उहाँहरूले धेरै नै चाहिँ सहयोग पुर्याउनु भयो।
नगरपालिका आफै र विभिन्न सङ्घ संस्थाहरू हामी मिलेर नै यो विपदको सामना गर्यौँ यसपालि।
यदि कुनै पनि विपद व्यवस्थापन पर्दाखेरि उहाँले चाहिँ एकदमै आफ्नो घर परिवार, आफ्नो पाकेको भात खाना जे जस्तो हुन्छ उसलाई पनि त्यागेर पनि एकदमै पहिला अवस्थामा पुगेको छ।
सँगै हिँडेको छु, सँगै एकदम उहाँहरूको भूमिका एकदम राम्रो हुनुहुन्छ, गर्नुहुन्छ। हामीलाई फोनको भरमा उहाँ पुग्नुहुन्छ।
कमलाले उहाँ मान्छे बगाएर यहाँबाट मान्छेहरू गएर पनि निकाले कति घन्टापछि। त्यसपछि फोन गर्ने बित्तिकै कहाँ कहाँ डुबेछ, के गरेको छ, अनि जाने भने त पहिला सुरक्षा निकाय त हो नि, अरू को जान्छ र?
जनप्रतिनिधिले त जे गर्नु पर्ने हो त्यो त गरिरहेकै छ, समाजसेवा नै हो, गरिरहेछ। सुरक्षाकर्मीहरूको पनि आफ्नो भूमिका ठाउँमा ठिकै छ।
सुरक्षा साथ केलकै, सुरक्षा केलकै तऽ आब एकरा बुते जतबे सम्हरतै ततबे ने करतै।
कुछ देलकै कि नहीं देलकै?
कुछ कुछ देलकै।
कथी कथी देलकै?
उहे खर्चा पानी एतऽ ओतऽ जनता के।
सङ्कटका बेला बलको जनशक्तिले बडो उच्च मनोबलका साथ काम गरेको यत्रतत्र देखिएकै छ।
सबै जिल्लामा एकीकृत सुरक्षा योजना हामीले एकमुष्ट रूपमा तयार गरेका छौँ। अब सशस्त्र प्रहरी बलको आफ्नो म्यान्डेटको आफ्नो जिम्मेवारी अनुसार कुन समयमा केलाई प्रायोरिटी दिने, जस्तो अस्ति भर्खरै चाहिँ जुन बाढीले चाहिँ यो प्रदेशमा डुबान गर्यो, यो बेलामा हाम्रो मेन फोकस चाहिँ बाढीबाट भएको क्षतिको त्यो व्यक्तिहरूलाई उद्धार कसरी गर्ने र जुन जुन कुरामा चाहिँ क्षति पुग्यो त्यो कुराहरूलाई चाहिँ कसरी पछि चाहिँ उनीहरूलाई आफ्नै ठाउँमा चाहिँ पुनर्स्थापना गराउने भन्ने कुरामा बढी जोड हामीले चाहिँ त्यसमा दियौँ। र हाम्रो सशस्त्र प्रहरी बल विशेष गरी यो प्रकोप व्यवस्थापनको लागि, रेस्क्युको लागि हामीले चाहिँ स्पेसल ट्रेनिङ आर्म पुलिस फोर्समा जुन हामी ट्रेनिङ सेन्टरबाटै चाहिँ पास भएका चाहिँ सशस्त्र प्रहरी कर्मचारीहरू हाम्रो चाहिँ आर्म पुलिस फोर्समा कार्यरत छन्, उनीहरूको म्याक्सिमम रूपमा फ्रन्ट लाइनमा चाहिँ उनीहरू हामीले परिचालित गऱ्यौँ। र त्यसको साथसाथै हाम्रो अन्य सशस्त्र प्रहरी बलका अफसर जवानहरू पनि सँगसँगै गएर यो बाढी पीडितलाई, विशेष गरी अहिलेको अवस्थामा चाहिँ बाढी पीडितलाई हामीले बढीभन्दा बढी ध्यान दिएर उनीहरूको उद्धार, त्योभन्दा पहिले पनि अझ हामीले जनचेतना फैलाउने काम जस्तो चाहिँ कोशीको तिरमा बस्नेहरू, कमला नदीको तिरमा बसिरहेको मान्छेहरू, बागमती नदी, यो नदीहरूमा चाहिँ अब थ्रेट हुन सक्ने व्यक्तिहरूलाई, थ्रेट हुन सक्ने जनसमुदाय गाउँहरूलाई चाहिँ कसरी उनीहरूलाई यस्तो हुनसक्छ भन्ने कुराको चाहिँ भविष्यवाणी एउटा गराएर हामीले चाहिँ जनचेतना गरायौँ। त्यस्तै गरी चाहिँ हामीले अहिले नयाँ कुरा चाहिँ हामीले के गर्यौँ भने घरमै उपलब्ध साधन स्रोतबाट कसरी चाहिँ बाढी भएको बेलामा चाहिँ हामी बच्न सक्छौँ भनेर चाहिँ हामीले आफैले इम्प्रोभाइज गरेर केही सामग्रीहरू बनाएका थियौँ। त्यो सामग्रीहरू पनि हाम्रो बिओपीसम्म गएर, जनसमुदायमा गएर, स्थानीय निकायको सहयोगमा अन्य सुरक्षा निकायहरूसँग पनि समन्वय गरेर त्यो इक्विपमेन्टहरू प्रयोग गर्ने तरिका पनि हामीले सिकायौँ। त्यो सिकाउँदाखेरि चाहिँ हामीले यो क्षति, विशेष गरी यसपालि जुन क्षति भयो, यो क्षति चाहिँ प्रत्यक्ष रूपमा बाढीले पुर्याएको क्षतिभन्दा पनि यो आफ्टर डिजास्टर हाम्रो चाहिँ यहाँको जनसमुदाय बालबालिकाहरू, धेरै चाहिँ बालबालिकाहरू, यो जतिजना चाहिँ को ज्यान यहाँ गएको छ त्यसको आधाभन्दा बढी बालबालिकाहरू चाहिँ पछि बाढीमा पोखरीमा डुबेर चाहिँ मृत्यु भएको अवस्था छ। त्यसको लागि अब अर्को साल, अब चाहिँ अर्को पटक हुने यो बाढीको लागि चाहिँ बच्चा बच्चीलाई बाढी गएको केही समयसम्म चाहिँ पानीमा नजानको लागि, पौडी खेल्नको लागि नजान र एक्लै नछोड्नको लागि पनि हामीले अर्को साल चाहिँ त्यो खालको जनचेतना जगाउँदै जाने हामीले त्यो योजना चाहिँ हामीले अहिले नै टिपेर राखिसकेका छौँ, त्यो हामीले बनाएका छौँ।
देशको विभिन्न भागमा विपद आइपर्यो भने त्यहाँ पुगेर बलका जनशक्तिले उद्धार गरेको देशवासीले महसुस गरेकै छन्। सङ्कटमा परेका बेला बलका यस्ता जनशक्तिको साथ सबैले पाएकै छन्। देशको भूमिमा आइपर्ने हरेक विपदका बेला सुरक्षा सङ्गठनको उपस्थिति हुन्छ। त्यसमा पनि सशस्त्र प्रहरी बल नेपाल अग्रपंक्तिमा रहेर उद्धारमा अग्रसर हुने गरेको सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू बताउनुहुन्छ।
भीषण वर्षा, बाढी र डुबानले गर्दाखेरि यो जिल्ला ठुलो प्रभावित भयो। त्यसमा पनि यो कमला नदी चाहिँ विभिन्न ठाउँबाट फुटेर भङ्गालोको रूपमा प्रवेश गर्यो। त्यसले गर्दा हाम्रो सिराहा नगरपालिका, कल्याणपुर नगरपालिका र कर्जना नगरपालिकामा यसको ठुलो असर रह्यो। धेरै घरहरू भत्किए, धेरै घरहरू डुबान भए। यहाँसम्म कि कतिपय स्थानमा हामी डुङ्गा लिएर बाहेक जाने अवस्था पनि रहेन। त्यसैले डुङ्गा लिएर उद्धार गर्ने कामहरू गर्नुपर्ने अवस्था रह्यो। यसबाहेक जिल्लाका सबै नगरपालिका र गाउँपालिकाहरू बाढी र डुबानबाट प्रभावित भएको अवस्था रह्यो। हाम्रो विपद उद्धारको जुन सन्दर्भ छ, उद्धारमा सुरक्षा निकाय एकदमै हाम्रो जिल्लामा सक्रियतापूर्वक खट्यो। त्यसमा जहाँसम्म सशस्त्र प्रहरी बलको कुरा छ, सशस्त्र प्रहरी बलका सबै दर्जाहरू करिब 400 जति सशस्त्र प्रहरी बलको यहाँ फौज चाहिँ प्रभावित क्षेत्रहरूमा अहोरात्र खट्यो र हामीले सुरक्षा निकायहरू सबैको समन्वयले हाम्रो बस नरहेको जस्तो कमलामा फँसेकाहरूलाई हेलिकप्टरबाट उद्धार गर्नु पर्यो, त्यही केही घटनाहरू बाहेक अरू सबैलाई हामीले 3 घन्टाभित्र सबै व्यक्तिहरूलाई उद्धार गरिसकेका छौँ र कुनै पनि व्यक्ति हामीले उद्धार समयमा गर्न नसकेको कारणले गर्दा मृत्युको मुखमा पुग्नु परेन र केही व्यक्तिहरूको दुःखद निधन भयो। तर त्यो निधन पनि उहाँहरूले सामान्य सावधानी नअपनाइदिनु भएको कारणले गर्दाखेरि खाल्डामा जमेको पानीमा डुबेर अरू ठाउँमा पनि डुबेको पानीहरूमा बच्चाहरू प्रवेश गरेर पसेर मृत्यु भएको अवस्था रह्यो।
प्रहरीले पनि अब उसको आफ्नो क्षेत्राधिकारको विषय हो, नगर्ने त कुरै आएन। सशस्त्र मात्रै किन भन्नु र नेपाली सेना, नेपाल प्रहरी सँगसँगै तिनटै सुरक्षा निकायहरू, अब हामी अरू सिभिलियन पनि लागेका छौँ भने उहाँहरूको त कामै हो, गर्नुहुन्छ, गरिरहनु भएको छ। त्रिजुगा नदीको तटबन्ध भत्केर 3-4 वार्डमा कहिल्यै नपसेको पानी पस्दाखेरि कोलाहलको स्थिति थियो। हामी सम्पूर्ण सुरक्षा निकायहरू तत्काल त्यो ठाउँमा पुग्यौँ र हामीले बोटद्वारा उद्धार गरेर राख्यौँ। त्यसै गरेर तत्काललाई खाना पिउने व्यवस्था मिलायौँ। त्यस पछाडि अरू लगातार त्यस पछाडिका कुराहरूमा विभिन्न नदीहरू छन् यहाँनिर। सप्तकोशीले झन्नै पानी त्यो अत्याधिक पानी भएको बहाव बढेको कारणले गर्दाखेरि पानी पश्चिम तटबन्धसम्म आइसकेको अवस्था थियो, तर काट्न पाएन। त्यो पश्चिम त्यति पानी, त्योभन्दा ठुलो पानी आइदिएको भए हामीलाई समस्या हुन सक्ने स्थिति थियो। त्यति तटबन्धको मुखमुखसम्म पानी आएर घटेको कारणले गर्दा त्यस्तो ठुलो क्षति हुन पाएन। अरू नदीहरू विभिन्न नदी छन्, खाँडो, मौली, यतापट्टि खडक, बलान, बिहुल लगायतका नदीहरूले कटान गरेर विभिन्न क्षति त भएको छ धेरै नै।
कमला नदीको किनारमा फँसेका 19 जनालाई तत्काल राहत उद्धार गरियो। यसमा नेपाली सेना, स्थानीय युवाहरू, सशस्त्र प्रहरी बल र केही सहयोगी नेपाल प्रहरी समेतको भूमिका उल्लेख्य रह्यो। जिल्लाभरमा कुल हामीले 91 जनालाई नदीबाट, पोखरीबाट, डुबेको ठाउँबाट, मर्नबाट जोगाउने काम गऱ्यौँ। यसमा नेपाल रेडक्रस सोसाइटी पनि संलग्न छ, खास गरेर राहत वितरण कार्यमा। नेपाली सेनाको MI-17 helicopter प्रयोग गरेर हामीले 5 सटल राहत जनकनन्दनी गाउँपालिकामा मात्रै वितरण गऱ्यौँ। त्यतिखेरको अवस्था कमला नदीले ध्वस्त बनाएको अवस्था थियो र कमला नदी नियन्त्रण गर्नको लागि अहिले पनि कम्तीमा 2 करोड 50 लाख रुपियाँ चाहिन्छ भनेर हामीले पोस्ट डिजास्टर निड एसेसमेन्ट गऱ्यौँ। पछिल्लो समयमा हामीले तयार गरेको आँकडा अनुसार सबै पालिकामा, 18वटै पालिकामा करिब 3400 प्लस घर बनाउनु पर्ने अवस्था छ। झोपडीहरू, गरिब बस्तीहरूको घरहरू हुन् र त्यसलाई हामीले राहत वितरण गरिसकेका छौँ। काहीँ छिटफुट राहत वितरण गर्न रहेको ठाउँमा सम्बन्धित पालिकाहरूले नै सम्बोधन गर्ने हाम्रो एकद्वार प्रणालीबाट निर्णय पनि भइसकेको छ। अब राहतको चरणभन्दा पनि पुनर्निर्माण र विकासको चरण हो र अनि बाढीलाई व्यवस्थित गर्नको लागि बाँध बनाउनु पर्ने, खास गरेर कमला, जलाद, दुधमती लगायतका नदीहरूलाई नियन्त्रण गर्नको लागि हामीले निड एसेसमेन्ट गरेका छौँ। अब क्षति त कृषि क्षेत्रमा, पशु क्षेत्रमा, अरू सडक संरचनामा धेरै क्षति भएको छ।
स्थानीय जनप्रतिनिधिहरू राहत बाँड्नमा अगाडि अगाडि पूर्व तयारी र यस्तो कुराहरूमा अलि अगाडि बढ्न सकेको स्थिति छैन। तथापि हामीले त्यसलाई अगाडि बढाउनलाई भरमग्दुर कोसिस गऱ्यौँ हामीले, होइन। उहाँहरूलाई पूर्व तयारी कुरो माइकिङ गर्नुहोस्, जनचेतना जगाउनुहोस्, होइन। तटबन्ध बाँध्ने काममा पनि मेयर साहबहरूलाई सशस्त्र प्रहरी, जनपद प्रहरी, नेपाली सेनाको टोली 200-300 जनाको टोली लिएर म बाँध बाँध्न गएको छु, हेर्नुहोस्। बोरा लिएर माटो बालुवा भरेर हालेर बाँध बाँधेका छौँ। मेयर साहबलाई फोन गरेर मेयर साहब आउनुहुन्न, अनि हल्ली खल्ली गरेर मैले कराएपछि त तपाईँहरूको काम हो नि यो त, हामीले त्यसमा सपोर्ट गरिदिन्छौँ, तपाईँहरूलाई सपोर्ट गर्नु। अनि तपाईँ किन आउनुहुन्न भनेपछि पछि पछि जे होस् मेयर साहबहरूको पनि सहभागिता राम्रो रह्यो। त्यसले गर्दा उहाँहरूले चाहिँ अब जुन क्याम्पमा, अस्थायी क्याम्पमा हामीले राखेको ठाउँमा उहाँहरूले खाने बस्ने व्यवस्था गर्नुभयो। त्यो हल्ला खल्ला गरेपछि तपाईँहरूको काम हो यो, अब तपाईँहरू कानुन पढ्नुहोस् त, तपाईँको काम छ भन्ने भएपछि उहाँहरूले पनि त्यसमा सहभागी हुनुभयो। पछिल्लो समयमा उहाँहरूको सहभागिता बढ्दो राम्रो भयो, त्यसले गर्दा हामीलाई सहज पनि भयो काम गर्न।
बलको तालिम प्राप्त जनशक्तिले स्थानीय गाउँ बस्ती र विद्यालयमा गएर विपदका बारेमा नजिकको बल कार्यालयलाई जानकारी दिने बानी बसाल्न चेतनामूलक कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। बलको तालिम प्राप्त जनशक्ति आवश्यक पर्दा देशको जुनसुकै भागमा पुगेर उद्धार गर्ने गरी तयारी हालतमा रहेको पाइन्छ।
सङ्कटका बेला खोजी, उद्धार, व्यवस्थापन र सेवामा बल र रेडक्रस लगायतका विभिन्न सरोकारवाला संस्था सँगै काम गर्दै आएका छन्। पहुँचका दृष्टिले देशैभर सञ्जाल रहेको रेडक्रसले बलसँग मिलेर काम गरेकाले दुवै संस्थाबीच राम्रो सम्बन्ध रहेको पनि बताइन्छ।
जुन हाम्रो कमी कमजोरी के देखियो भने यहाँ जति सर्च एन्ड रेस्क्युको सामानहरू चाहियो त्यो अलिकति कमी महसुस भयो योचोटि। तर उहाँ सशस्त्रको बाट भन्नुभयो भने उहाँहरूले त एकदमै राम्रो रिस्पोन्स लिनुभयो र उहाँहरूको रिस्पोन्समा अब हुन त 6 जना मरियो, त्यो कमला नदी अन्यत्र डुबेर मरियो जुन हाम्रो पहुँचभन्दा बाहिर थियो। तर जुन जहाँ कमलाको बाट जुन फँसेको मान्छेहरूलाई एकजनालाई पनि मर्न दिएन। जति सशस्त्रले त्यस्तो जान जोखिममा नराखेर उद्धार गरेको भए कतिजना मर्थ्यो, कतिजना मर्थ्यो।
हामीले एकदम क्विक रिस्पोन्स गऱ्यौँ त्यो बेलामा। हामीलाई नेपाल सरकारको नेपाली सेनाको हेलिकप्टर उपलब्ध भयो र हामीले यहाँ जनकनन्दनीमा ठुलो त्यो कमला फुटेर ठुलो वाङै फुटेको थियो तटबन्ध र हामीले क्विक रिस्पोन्स गर्न सक्यौँ। त्यो हेलिकप्टर यदि सहयोग नभएको भए हामीले त्यहाँ रिस्पोन्स गर्न सक्दैन थियो र तत्कालै रिस्पोन्स भयो त्यति बेला र त्यहाँको जनताहरू, त्यहाँको पीडित मान्छेहरूले ती केही राहतहरूको अनुभूति गरेका छन्। एकपल्ट त धनुषामा पुरै टिमै इमर्जेन्सीमा काम गर्ने पुरै टिमै एकदमै राम्रो काम गरेको छ, गुड कोअर्डिनेसन भएको छ। र अर्को कुरा हामीसँग पैसा नभए पनि पैसाको लागि काम रोकिएन, पछि फर्सौट गरौँला पछि गरौँला भनेर काम राम्रो गरेको छु। सबैजना राम्रो टिम थियो यसपल्ट र यहाँ कहीँ केहीबाट कहीँ अप्ठ्यारो भएन। हामीलाई केन्द्रबाट पनि सहयोग भयो, अरू ठाउँहरू पनि सहयोग भएको छ र राम्रो हामीले भनेको बेलामा तुरुन्तै हामीलाई 1000 तिरपाल, 1000 कम्बल तुरुन्तै पठाउनु भयो र 1250 पुरा सेट हाइजिन किटहरू मलाई लाग्छ करोडौँको वितरण गर्यो र एकदम शान्तपूर्ण वातावरणमा।
महोत्तरीका प्रमुख जिल्ला अधिकारी नाकामा बलको उपस्थितिले राजस्व सङ्कलनमा वृद्धि भएको बताउँदै बलको यो कार्य सन्तोषजनक रहेको बताउनुहुन्छ।
समग्र रूपमा सुरक्षाका जति पनि अङ्गहरू छन्, सशस्त्र प्रहरी बल त अब एउटा बोर्डरको सुरक्षाको एउटा चाहिँ अभिन्न राजस्वको लागि पनि अभिन्न अङ्ग एउटा चाहिँ फोर्स पनि हो। त्यसबाहेक नेपाल प्रहरी बलदेखि लिएर अरू अरू सुरक्षा निकायको सामूहिक प्रयासले हामीले चाहिँ राजस्व छली चोरी गर्नेहरूलाई नियन्त्रण गर्ने, कानुन कारवाही गर्ने कुराहरूमा एकदम हामी अगाडि बढेका छौँ। त्यसमा सशस्त्र प्रहरी बलको योगदान महत्त्वपूर्ण छ, अझै राम्रो भएर आएको स्थिति छ।
बलको यो सक्रियता र सहयोगप्रति सीमा क्षेत्रका स्थानीय पनि सकारात्मक देखिन्छन्। सीमा क्षेत्रमा बलको बेस बसेपछि शान्ति सुरक्षामा ठूलो परिवर्तन आएको स्थानीय जनप्रतिनिधिको भनाइ पाइन्छ।
बोर्डरको दृष्टिकोणबाट पनि जो 4-5 वर्ष पहिला जो अलिक डराउँथ्यौँ, कोशी टापु बगलमा छ गोबरगढा भन्ने ठाउँ छ एउटा, त्यो बाँधभन्दा मुनि 1 किलोमिटर इन्डिया बोर्डर पनि पर्छ छेउमै, तर उता पनि यिनीहरूको गस्ती सुरक्षाकर्मीहरूको सक्रियताले हामी एकदम ढुक्क बसेका छौँ। कुनै किसिमको अशान्ति प्रशान्ति यतो तराईमा हाम्रो यो हनुमाननगर क्षेत्रमा छैन सर। यिनीहरू कटिबद्ध भएरै लागेका छन्, कहीँ कुनै किसिमको हुल हुज्जत तल्लोमाथि केही भएको छैन। यिनीहरूको एक्सन, यिनीहरूको ड्युटी, अब यिनीहरूको सामुन्ने त भन्ने कुरो होइन, तर हामी एकदम सन्तुष्ट छौँ। यो एरिया नै सन्तुष्ट छ। हामी हनुमाननगर बजारवाला प्रोपर मात्रै होइन कि यो एरियावाला नै सन्तुष्ट छन्।
हाम्रो त हुन यो सम्पूर्ण हनुमाननगर कंकालिनी नगरपालिका नै के भन्छ तपाईँको बाढीको जोखिममा छ। तर हामीले यो यति जुन वडाको नाउँ लिएको छु, यो चाहिँ बाढी आएपछि पूर्ण रूपले यहाँ छतवितत जनताहरूलाई एकदम कष्टमय तरिकाले जीवन यापन गर्नुपर्छ।
यसपालि पनि धेरै बाढीहरू आए, हामीहरू ठाउँ ठाउँमा घुम्न गएँ त जनताहरू धेरै पीडित थियो। अब कोशी ब्यारेजको छेउमा हुँदाखेरि हामीहरूको अब थाहा हुँदैन कतिखेर बाढी आउँछ, अब थाहै हुँदैन, कतिखेर प्रकोप हामीहरूको भित्र पस्छ थाहै हुँदैन।
धनुषाका प्रमुख जिल्ला अधिकारीले जिल्लाको सुरक्षा संवेदनशीलतालाई ध्यान दिई बलले प्रभावकारी काम गरिरहेको बताउनुहुन्छ। राजमार्ग र सीमा क्षेत्रको सुरक्षामा बलले पाएको जिम्मेवारी कुशलतापूर्वक पूरा गरेको उहाँको भनाइ छ।
एउटा निकायले मात्रै गरेर सब पूर्णता पाउँदैन। सीमा सुरक्षाको हकमा प्रमुख जिल्ला अधिकारी, सशस्त्र प्रहरी बल, यहाँका अन्य सरकारवाला एजेन्सी, इभन स्थानीय तहको पनि जिम्मेवारी हुन्छ आफ्नो सीमा क्षेत्रको अवस्था के कसो छ भनेर तर निश्चित यस्ता प्राविधिक विषयहरू छन् जस्तो JTC joint technical team, field survey team FST ले गर्ने कामहरूमा हामीले चाहिँ सशस्त्र प्रहरी बललाई पनि सरिक गराएका छौँ। नेपाल भारत संयुक्त सीमा बैठकमा पनि एपिएफ यसमा सरिक हुन्छ। अरू एजेन्सीको भन्दा बोर्डर सेक्युरिटीमा र हाइवेको विशेष सुरक्षामा सशस्त्र प्रहरीको योगदान र एउटा ध्येय चाहिँ रहिआएको म देख्दछु।
यो बल नाका क्षेत्रमा परिचालित भई चोरी निकासी नियन्त्रण गरेर राजस्व सङ्कलनमा ठूलो सहयोग र योगदान गरेको बताउनुहुन्छ। सशस्त्र प्रहरी बलले सीमा क्षेत्रमा भारततर्फको सीमा सुरक्षा बलसँग पनि सहकार्य गर्दै सीमा समस्या समाधानमा समन्वयात्मक ढङ्गले काम गर्दै आएको पाइन्छ। देश सङ्घीय प्रणालीमा गएको सन्दर्भमा राष्ट्रको चौतर्फी शान्ति सुरक्षा मजबुत बनाउन सशस्त्र प्रहरी बल नेपाल पनि नयाँ संरचनामा अझ उन्नत सुरक्षा रणनीति बनाई सुरक्षामा खटिएको पाइन्छ।
अहिले राजमार्ग सुरक्षाको लागि हाम्रो सशस्त्र प्रहरी बल हेडक्वार्टरबाट आइआरटी एउटा एम्बुलेन्स र त्यसमा सेक्युरिटी एक सेक्सन टोली र एम्बुलेन्स स्वास्थ्यकर्मी सहितको एउटा एम्बुलेन्स हामीलाई प्राप्त भएको छ। यो प्रदेश नम्बर 2 मा दुई ठाउँमा रहन्छ। यो चाहिँ बारा जिल्लाको पिलुवा यो भद्रकाली चोकमा एउटा बस्छ भने एउटा चाहिँ माइस्थान चोकमा बस्छ। राजमार्गमा चाहिँ सवार व्यक्तिहरू चाहिँ दुर्घटना परेमा, घाइते भएमा तुरुन्त उनीहरूलाई चाहिँ हस्पिटलसम्म पुर्याउनको लागि फर्स्ट एडको त्यहीँ हामीले हाम्रो गाडीमै चाहिँ टिम हुन्छ, फर्स्ट एडको उपचार प्राथमिक उपचार त्यहीँ गरेर सम्बन्धित हस्पिटलमा पुर्याउनको लागि दुईवटा आइआरटी एम्बुलेन्स हामीले लिएर आएका छौँ। यो चाहिँ यो प्रदेशमा त्यो दुर्घटना भएको अवस्थामा ज्यादै नै इफेक्टिभ हुन्छ भन्ने चाहिँ हामीले आशा गरेको छौँ र यसको परिचालन पनि हामीले सुरु गरिसकेका छौँ। यो त हाम्रो वास्तवमा भने कर्तव्य नै हो, किन जनधनको रक्षा गर्ने, शान्ति सुरक्षा प्रदान गर्ने त सशस्त्र प्रहरी बलको एउटा म्यान्डेट, मेन म्यान्डेटभित्र नै पर्ने कारणले गर्दाखेरि दुर्घटनाको अवस्थामा एम्बुलेन्स ढिला पुग्ने कारणले पछि चाहिँ मृत्यु हुनेको सङ्ख्या पनि त्यो डाटाले देखाएको कारणले गर्दा हामीले चाहिँ तत्काल एउटै एम्बुलेन्समा राखेर चाहिँ 10 जना 15 जना 20 जनासम्मलाई पनि राखेर चाहिँ लैजान सक्ने जुन एउटा साधन आएको छ आइआरटी भ्यान, यसले चाहिँ धेरै राम्रो प्रभावी इफेक्टिभ काम गर्छ भन्ने हामीले विश्वास लिएका छौँ।
10-20 जना एकैचोटि एक्सिडेन्ट भयो भने झामझुम उठाएर एकैचोटि पुग्ने भयो हजुर हस्पिटलसम्म होइन।
पहिलाभन्दा धेरै सुविधा भयो। हाइवे हो, धेरै एक्सिडेन्ट भइरहेको छ, धेरै बिजोग भइरहेको हुन्छ, तर यो एम्बुलेन्स सुविधा हुनु धेरै राम्रो।
यहाँ त 10 जना 15 जना बार बार घटना घटिरहेछ, गाडी पल्टिन्छ, यस्तोमा त एकदम राम्रो छ।
नयाँ संरचनाले बलमा नयाँ आशा र उत्साह थपेको छ, कार्य चुस्तता पनि देखिएको छ। यो उत्साहले गर्दा देशका विभिन्न प्रदेश र जिल्लाहरूमा शान्ति सुरक्षाको अवस्थामा सकारात्मक प्रभाव देखिएको पाइन्छ। जिल्ला जिल्लाका जनतामा पनि बलको थप उपस्थितिले आशा र भरोसा जगाइदिएको छ।
के कुरा गर्न हुने र के कुरा गर्न नहुने भन्ने हामी जुन सशस्त्र प्रहरी बलको ऐन नियमबाट हामी चलेका छौँ र राष्ट्रले पनि के खोजेको छ, अहिले सुखी नेपाली समृद्ध नेपाल बनाउनलाई कुन अभियानमा लागेको छ, त्यसमा सशस्त्र प्रहरी बलको जिम्मामा पर्ने कुनै पनि काम गर्नलाई कुनै मोला हिजा नगरी एक रौँ पनि तलमाथि हुने नगरी चाहिँ हामी काम गर्न भन्ने मैले निर्देशन दिएको छु। र यदा कदा त्यस्तो भेटिएमा यो फिल्डमै जुन ठाउँमा जसले जे गल्ती गर्छ त्यसलाई चाहिँ फिल्डमै गएर कारवाही गर्ने र जसले राम्रो काम गर्छ त्यसलाई पुरस्कार दिने नीति रहेको हुनाले मैले सम्पूर्ण यस प्रदेशका जनसमुदायलाई पनि के आग्रह गर्छु भने यदि कथम कदाचित यो वर्दी लगाएका सशस्त्र प्रहरी बलको वर्दी लगाएका मान्छेहरूले बाटो बिराएर आफू कुनै त्यस्तो अनैतिक क्रियाकलापमा लागेको खबर पाउनुभयो भने तत्काल मलाई र उहाँको सिनियर कमान्डरलाई चाहिँ खबर गर्नुभयो भने हामी त्यो कारवाही गर्छौँ र राम्रो काम गरेको ठाउँमा चाहिँ सम्पूर्णले सहयोग गरी विशेष गरी यो सीमासँग हुने अपराधहरूलाई रोकथाम गर्नको लागि र यो हाइवेसँग सेक्युरिटी, हाइवेको चाहिँ सेक्युरिटी गर्नको लागि चाहिँ यहाँहरूको सहयोग र सद्भाव रहिरहनेछ भन्ने पनि मैले विश्वास लिएको छु।
यस प्रदेशका स्थानीय जनप्रतिनिधिहरू चाहे ठोरीका होन् चाहे सप्तरीको भारदहका होन्, बलसँग सहकार्य गरी सीमा क्षेत्र र जिल्ला जिल्लाको सुरक्षा मजबुत बनाउन एकजुट देखिन्छन्। जनता र जनप्रतिनिधि, राज्य निकायका अधिकारी र सुरक्षाकर्मी बीच शान्ति सुरक्षाप्रतिको एकताले समग्र प्रदेशको अवस्थामा सुधार आउने अपेक्षा गरिएको छ। विकास निर्माण र व्यापारका दृष्टिले महत्त्वपूर्ण मानिने प्रदेश नम्बर २ को शान्ति सुरक्षामा आएको यो सुधारले विगतको आशंका पनि मेटिदिएको छ। यो सुधार र सिर्जनामा सशस्त्र प्रहरी बलको योगदान रहेको सरोकारवाला सबैको प्रतिक्रिया पाइन्छ।
हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।